निकाल्नु मान्छेहरू निकाल्नु, मोटरसाइकलहरू निकाल्नु।
मान्छे निकाल्नु।
अहिले
कहाँबाट निक्लिन्छ मान्छे?
यो कसको हो यो?
बाहिर निकाल्नु,
उहाँहरू जम्मै भित्र जाने हो। ल उहाँले निकाल्नु, बाहिर आउनुलाई निकाल्नुहोस्, मोटरसाइकल बाहिर निकाल्नु पर्ने हो निकाल्नुहोस्।
बाहिर आउनु।
हाम्रो रुम माथि छ।
सार्वजनिक शौचालय हुनुपर्छ, सबै शौचालय यहाँ राख्नुपर्छ। ए उनीहरू सबैलाई भित्र हाल्दै गर्नु पर्ला सर, माथि नै जाने रहेछन्। आफै लाउने आफै खोल्ने भित्र त्यही होइन, उहाँ तपाईँहरू कहाँ आउँछन् अनि
आधारभूत कुराहरू भनेको योसँग एउटा पब्लिक टोयलेट हुनु पर्यो। तपाईँ त्यहाँ आउनुभयो, अब ग्राहक भएर आउनु भएको छ, टोयलेट छैन, समस्या भएको भएन। दोस्रो, क्षेत्रफल पुग्नु पऱ्यो वर्कसप। तेस्रो, कम्तीमा 4-5 जना मान्छे बस्ने स्पेस हुनु पऱ्यो। 4वटा मोटरसाइकल फ्रिली राख्ने ठाउँ हुनु पऱ्यो, धुने ठाउँ हुनु पऱ्यो। धोएको कालो पानी रोडमा आउनु भएन, प्लस त्यो धोएको पानी ट्रिटमेन्ट गरेर फाल्नु पऱ्यो। यी मापदण्डहरू छन्, यी मापदण्ड यसको पुरा भएको पाइएन, त्यस कारण यो वर्कसप बन्द गरेको।
निकाल्नु मान्छेहरू निकाल्नु, मोटरसाइकलहरू निकाल्नु। अहिले
रुम माथि छ सर।
यो कसको हो यो?
बाहिर निकाल्नु,
उहाँहरू जम्मै भित्र जाने हो। ल उहाँले निकाल्नु, बाहिर आउनुलाई निकाल्नुहोस्, मोटरसाइकल बाहिर निकाल्नु पर्ने हो निकाल्नुहोस्।
बाहिर आउनु
के
उता पछाडि ढोका छ नि त,
त्यो ढोका छैन, यही छ, त्यो उताको हो।
त्यो बन्द गर्ने बाहिर आउनु रुम माथि छ। हेर,
स्पेस सानो सर, स्पेस सानो।
रुममा जाने कहाँबाट?
यसको मापदण्ड पुग्दैन।
ए
मापदण्ड जुन बनेको छ त्यो मापदण्ड अनुसार यो सञ्चालन भएको छैन।
हजुर हजुर, अर्को कालो पत्रै फोहोर छ, कालो।
केबाट गर्ने अब? तपाईँहरूले चाहिँ यहाँ यो व्यवसाय गर्ने
यो भैँभरि यस्तो कालो पनि गर्न पाइँदैन।
हो,
हिसाबले वडामा आएर सम्पर्क गरेर यसको मापदण्ड नपुगिकन गर्न नपाइने भन्न खोजिरहेको थाहा छ होइन मापदण्ड?
यसमा तपाईँको चाहिँ दक्ष प्राविधिक हुनु पऱ्यो, एउटा लाइसेन्स होल्डर, अध्यक्ष प्राविधिक हुनु पऱ्यो, कम्तीमा 4-5 जना मान्छे बस्ने स्पेस हुनु पऱ्यो कुर्सीसहितको। मोटरसाइकल धोएको चाहिँ तपाईँ यो कालो जुन पदार्थ जान्छ मैलो, त्यो यसको ट्रिटमेन्ट गरेर फाल्नु पऱ्यो, त्यो सडकमा आउनु भएन। त्यो जुन धोएको यी कुराहरू यसमा पुग्दैन। अरू महत्त्वपूर्ण कुरा त के पुग्दैन भने क्षेत्रफलै पुग्दैन।
ए एरिया सानो भयो।
अहिले तिमीहरू यो बन्द गर्ने, भित्र जाने आउने गर्ने, वडामा जाने
मेरो यो
सार्वजनिक शौचालय हुनुपर्छ, सबै शौचालय यहाँ राख्नुपर्छ। ए उनीहरू सबैलाई भित्र हाल्दै गर्नु पर्ला सर, माथि नै जाने रहेछन्।
तपाईँहरू भित्र जाने हो सबैजना हो?
तपाईँहरू जानु
ल भित्र जानु।
बुझ्नुभयो नि भाइले, बुझ्नुभयो नि मैले भने बुझ्नुभयो नि।
को को हुनुहुन्छ?
यो तालता लगाइसकेपछि भोलि तपाईँहरू वडामा जाने, हाम्रो सदस्यहरू आउनु भएको छ, के के मापदण्ड चाहिने भयो यसको लागि भनेर सोध्ने, त्यो अनुसारको पुरा गर्ने अनि मात्रै यहाँ खोल्ने है त। ल जाउँ भित्र जानुहोस्।
को को हुनुहुन्छ भित्र जाने छ? भाइ पनि हो।
तपाईँहरूले आफै लाउनुहोस्, आफै खोल्नुहोस्, यो काम नगर्नुहोस् है त। आफै लाउने आफै खोल्ने, भित्र काम नगर्नुहोस्। त्यही होइन, उहाँ तपाईँहरू कहाँ आउँछन् अनि प्रक्रिया पराउँछन् अनि काम गर्छन्।
यसमा चाबी महानगरको लाग्दैछ कि?
होइन, उहाँहरूले अब उहाँको भित्रै आफू बस्ने पनि यहीँ छ,
आइतबार हामी यसलाई कार्यान्वयनमा
ए हजुर हजुर,
काम गर्ने पनि एकै ठाउँमा, बस्ने पनि एकै ठाउँमा भएको हुनाले हामीले लाएर उहाँहरूलाई फेरि बन्दै चाहिँ गराउनु त मिलेन नि, एउटा निकास छोड्नुपर्छ।
हो, मापदण्ड पुरा गरेर मात्रै चलाउनु पर्यो त्यसो भए।
मापदण्ड पुरा गर्नको लागि उहाँहरूलाई वडामा सम्पर्क गर्नुहोस् भनेको छ, उहाँ जानुहुन्छ, त्यही अनुसार उहाँहरूले विधि पुऱ्याएर गर्नुहुन्छ।
हजुर हजुर, हस्, धन्यवाद। हामी देखिरहेका छौँ यहाँनिर केही भर्खरै मात्रै चिया पसले चिया पसल गर्ने मान्छे खालि ग्राहक कहाँ बस्ने भन्दा बाहिर चौतारा चिया दोकान तत्काल खोल्न पाउनुहुन्न उहाँले, हो र?
उहाँले पाउनुहुन्न, उहाँले खोलेर जुन हालतमा छ त्यही हालतमा व्यापार बिजनेस गर्न बाटोमा गर्न पाइएन नि।
हजुर,
सर एक दुई दिन त के अरे यहाँ घरबेटीहरू हुन कि अनि म
के भनाइ छ तपाईँको भन्नुहोस् त?
हजुरको के छ भने तपाईँको भित्र बस्ने सामान रह्यो, बाहिर ल्याउन पाइएन, वडामा गएर सम्पर्क गर्ने, वडामा तपाईँलाई निकास दिनुहुन्छ नि, के के सामान राख्न मिल्छ उहाँहरूले त्यो दिनुहुन्छ, त्यही अनुसार गर्नु।
बोलाएर अनि म बनाउँछु नि त।
वडासँग समन्वय गर्नुपर्ने भयो।
आजको यो सर, यो आजको दिन चाहिँ यो सिध्याउन मिल्दैन दुधहरू सर?
अपर झट भयो तपाईँलाई।
हजुरले भन्नु पर्यो, उता वडा सदस्यज्यू हुनुहुन्छ, इन्सपेक्टर
के गरौँ? कता
वडा सदस्यहरू यो पनि हो नि, तपाईँको
के अन्त हौ सर, होम
सबै होम डेलिभरी मात्र हुन्छ भने हुन्छ नि।
उहाँलाई 50 चोटि भनिसकेँ, सामान पनि ल्याइदिनु मान्छे हो।
डेलिभरी नै हो मेरोमा। यहाँ बस्न त को बसेर खान्छ र अब आउनु।
वर्कसप सञ्चालनको एउटा मापदण्ड छ क्या, मोटरसाइकल अथवा गाडी। यो सहरमा मोटरसाइकल ग्यारेज हुन्छ। यसका आधारभूत कुराहरू भनेको योसँग एउटा पब्लिक टोयलेट हुनु पऱ्यो। तपाईँ त्यहाँ आउनुभयो, अब ग्राहक भएर आउनु भएको छ, टोयलेट छैन, समस्या भएको भएन। दोस्रो, क्षेत्रफल पुग्नु पऱ्यो वर्कसप। तेस्रो, कम्तीमा 4-5 जना मान्छे बस्ने स्पेस हुनु पऱ्यो। चारवटा मोटरसाइकल फ्रिली राख्ने ठाउँ हुनु पऱ्यो, धुने ठाउँ हुनु पऱ्यो। धोएको कालो पानी रोडमा आउनु भएन, प्लस त्यो धोएको पानी ट्रिटमेन्ट गरेर फाल्नु पऱ्यो। यी मापदण्डहरू छन्। यी मापदण्ड यसको पुरा भएको पाइएन, त्यस कारण यो वर्कसप बन्द गरेको। केही
क्षेत्रमा।
आज म बनाएको सामान सिद्ध्याउँछु अनि त्यहाँबाट भोलि चाहिँ म बन्द गर्छु।
यता पनि हुँदैछ, आउनु है।
किन बन्द गरेको यता चाहिँ? आज म बनाएको सामान सिद्ध्याउँछु अनि त्यहाँबाट भोलि चाहिँ म बन्द गर्छु।
यता पनि हुँदैछ, आउनु है।
किन बन्द गरेको यता चाहिँ?